आज असार शुक्ल एकादशी अर्थात हरिशयनी एकादशी। यो दिनलाई तुलसी रोपण एकादशी भनेर पनि चिनिन्छ। तुलसीलाई भगवान विष्णुको स्वरूपका रूपमा लिइन्छ। निर्जला एकादशी अर्थात ज्येष्ठ शुक्ल एकादशीको दिन छरेको तुलसीको दललाई आज घर घरमा रोपेर पूजा गरिन्छ। वैदिक शास्त्रहरूमा यस एकादशीलाई एउटा महत्वपूर्ण एकादशीका रूपमा व्याख्या गरिएको छ। आजदेखि भगवान विष्णु क्षीरसागरमा सुत्ने धार्मिक विश्वासका आधारमा आजको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। प्रत्येक हिन्दू समुदायका घर आँगन तथा मठमा रोपिने तुलसीको बिरुवालाई आगामी 4 महिनासम्म नित्य पूजा गरी हरिबोधनी एकादशीका दिन साङ्गे गर्ने शास्त्रीय परम्परा रहेको छ। हरिशयनी एकादशीका दिन सुतेर भगवान विष्णु 4 महिनापछि हरिबोधनी एकादशीका दिन जाग्ने शास्त्रीय मान्यता छ। चतुर्मास समेत भनिने 4 महिनाको अवधिमा व्रत बस्ने भक्तजनले साउनमा साग, भदौमा दही, असोजमा दूध र कार्तिकमा दुई दल भएर उम्रने गेडागुडी खानु नहुने शास्त्रीय नियम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रीविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। एक वर्षमा 24 एकादशी पर्छन्। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्दछन्। नसक्नेले चतुर्मासका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत बस्दछन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिनासम्म पनि फलाहार गर्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने गर्दछन्। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाई रोटी, ढिँडो लगायत फलाहार गर्ने गरिन्छ। यस अवधिमा पर्ने 8वटा एकादशीमा भगवान विष्णुको विशेष उपासना गरी एकादशी महात्म्यको पाठ पारायण गरिन्छ। चतुर्मासमा बृहस्पति र शुक्र अस्त भए पनि व्रत गर्नुपर्ने शास्त्रीय वचन रहेको उनले जानकारी दिए। आज बिहानदेखि नै काठमाडौँको बुढानीलकण्ठ स्थित नारायण स्थान, उपत्यकाका 4 नारायण मन्दिर लगायत मुलुकभर रहेका विष्णु मन्दिरमा पनि पूजा आजा तथा धार्मिक अनुष्ठानका लागि भक्तजनको भीड लाग्ने गर्दछ। आजैदेखि विभिन्न धार्मिक स्थल, सत्तल तथा पार्टीमा 4 महिनासम्म चतुर्मास पुराण पनि प्रारम्भ गरिन्छ। वर्षाका 24 एकादशी मध्ये अषाढ शुक्ल र कार्तिक शुक्ल एकादशीलाई ठूलो एकादशीका रूपमा लिइन्छ। धार्मिक दृष्टिले विष्णु भगवानका प्रतीकका रूपमा तुलसी रोपेर यो एकादशीलाई मनाउने परम्परा हुँदा सो एकादशीलाई तुलसी एकादशी समेत भनिन्छ। एकादशीलाई हिन्दूहरूको महत्वपूर्ण पर्वका रूपमा मानिएको छ। व्यवहारिक पक्षलाई हेर्ने हो भने वृक्षहरूमा सबैभन्दा ज्यादा अक्सिजन उत्सर्जन गर्ने र वातावरणीय दृष्टिले अत्यन्त पवित्र तुलसीलाई मानिन्छ। वैज्ञानिक रूपमा पनि तुलसीबाट धेरै अक्सिजन पाइने तथ्य प्रमाणित भएको छ। तुलसीलाई आयुर्वेदिक दृष्टिले औषधिका रूपमा समेत उपयोग गरिने हुनाले तुलसीको बिरुवा घर घरमा रोपेर बिग्रदै गएको वातावरणलाई स्वच्छ बनाउन सकिने बताइएको छ।